प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौँडाले यो प्रशासन तथा सूचना प्रकाशन शाखा भनेर चाहिँ यो 168 79 80 मिति 2079 9 महिना 11 गते आजको दिन भ्याकेन्सी खोलेको छ प्राविधिक र अप्राविधिक तर्फको पाँचौँ तहको, जसमा बागमती प्रदेश तथा स्थानीय तहका विभिन्न सेवा समूहका अप्राविधिक तथा प्राविधिक पाँचौँ तहका पदहरूमा खुल्ला तथा समावेशी विज्ञापनको सूचना तपसिल बमोजिम प्रकाशन गरिएको छ भनेको छ। विज्ञापन सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइट www.spsc.bagmati.gov.np मा प्रकाशन गरिएको छ भनेको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 10 महिना 1 गते र दोबर दस्तुर चाहिँ 79 10 महिना 8 गतेसम्म रहेको कुरा जानकारी गराउँछौँ। विशेष गरी सेवा समूह भनेको छ, जसमा हामी फटाफट तपाईँलाई भन्छौँ। प्रशासन, सामान्य प्रशासन वरिष्ठ सहायक, सहायक पाँचौँ खुलेको जम्मा 120 जना चाहिँ खुल्ला कोठा रहेको छ भने राजस्व सहायक पाँचौँमा चाहिँ 3 जना, लेखापाल वरिष्ठ लेखापाल 35 जना खुलेको छ, अनि आन्तरिक लेखा परीक्षण सहायक 4 जना खुलेको छ भने प्रशासन सामान्य प्रशासन वरिष्ठ सहायक सहायक पाँचौँ महिला चाहिँ 47 जना खुलेको छ, जसमा त्यही मध्येको हो। यसै गरी प्रशासन राष्ट्र सहायक पाँचौँ 1 खुलेको छ भने प्रशासन लेखा लेखापाल वरिष्ठ लेखापाल सहायक 9, प्रशासन सामान्य प्रशासन वरिष्ठ सहायक सहायक पाँचौँ 31 जना खुलेको छ भने प्रशासन राजस्व सहायक पाँचौँ 1 जना, प्रशासन लेखा लेखपाल वरिष्ठ लेखा सहायक आदि जनसङ्ख्या 9 जना, दलित 6 जना, दलित 2 जना, मधेसी 2 जना, मधेसी 2 जना, अपाङ्ग 1 जना, अपाङ्ग 2 जना, पिछडिएको क्षेत्र 1 जना छ, जसमा प्रथम पत्र चाहिँ 2079 11 महिना 27 गते दिनको 1 बजे हुनेछ भने द्वितीय चरणको चाहिँ परीक्षा मिति र समय प्रथम चरणको नतिजा प्रकाशन गर्दा सूचना गरिनेछ। जसको चाहिँ प्रथम चरणको नतिजा प्रकाशित भयो भने यदि रिजल्ट पास हुनुभयो भने चाहिँ तपाईँ द्वितीय चरणमा प्रवेश गर्न सक्नुहुन्छ र पक्कै पनि प्रथम चरणको रिजल्ट पब्लिस भएपछि चाहिँ त्यससँगै सूचना निकालिन्छ। यो चाहिँ प्रशासनतर्फको कुरा हो। यो चाहिँ प्राविधिक अप्राविधिक धारातर्फको विषयगत कुराहरू मैले जानकारी गराएँ। एकदमै राम्रो भ्याकेन्सी हो, तपाईँ मजाले फर्म भर्न सक्नुहुन्छ भने अब हामी प्राविधिकतर्फको कुरामा जान्छौँ। प्राविधिकतर्फमा चाहिँ अब मजाले तपाईँ इन्जिनियरिङ सर्वे चाहिँ खुल्ला 2 जना खुलेको छ। इक्जाम चाहिँ 12 महिना 13 गते छ भने, चैत 13 गते छ भने यो चाहिँ दोस्रो पत्र चाहिँ 13 गते नै छ 4 बजे 30 मिनटमा। यसै गरी इन्जिनियरिङ सिभिल बिल्डिङ आर्किटेक्चर खुलेको छ 6 जना, अनि इन्जिनियरिङ सिभिल जनरल सेनिटरी यसको चाहिँ 19 जना खुलेको छ। यो चाहिँ 12 महिना 4 गते छ परीक्षा भने 12 महिना 4 गते नै परीक्षा छ। यसै गरी इन्जिनियरिङ एग्री सिएओ खुलेको छ एक एकजना। यसै गरी कृषि प्रसार बाली विज्ञान बाली संरक्षण यो चाहिँ 31 जना खुल्ला खुलेको छ, 11 जना महिला खुलेको छ, 3 जना जनजाति दलित 1 जना खुलेको छ। 12 महिना 11 गते परीक्षा रहेको छ। यसै कृषि मत्स्य लापोडेटी पशु चिकित्सा चाहिँ 30 जना खुलेको छ, महिला 11 जना, आदिवासी जनजाति 2 जना खुलेको छ। 12 महिना 10 गते हो पनि। अनि वन फरेस्ट्री खुलेको छ 1 जना खुलेको छ भने शिक्षा प्रशासन प्राविधिक सहायक 8 जना खुलेको छ, 24 गते इक्जाम छ यसको। त्यसै स्वास्थ्य जनरल नर्सिङ स्टाफ नर्स चाहिँ 8 जना मागेको छ, स्टाफ नर्स चाहिँ 12 महिना 18 गते चाहिँ इक्जाम छ यसको पनि। यसै गरी health nursing public health nurse चाहिँ 9 जना मागेको छ भने स्वास्थ्य हेल्थ इन्सपेक्सन हेल्थ असिस्टेन्ट खुल्ला 38 जना मागेको छ खुल्लामा चाहिँ, जसमा महिला 16 जना छ, आदिवासी 7 जना, दलित 1 जना रहेको छ। 79 12 महिना 25 गते चाहिँ यसको सिट सङ्ख्या हो, एक सय इक्जाम हो। 12 महिना 25 गते 1 बजे 2 बजेर 15 मिनटमा चाहिँ सेकेन्ड पत्रको लागि इक्जाम हुन्छ। आयुर्वेद चिकित्सा 5 जना खुलेको छ भने रेडियोग्राफी 1 जना, स्वास्थ्य मेडिकल ल्याब टेक्निसियन असिस्टेन्ट 1 जना चाहिँ मागेको छ। यो चाहिँ 7 गते इक्जाम रहेको छ। अब हामीले के बुझ्नु पर्यो भने यो भ्याकेन्सीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। आवेदन दिनको लागि अन्तिम मिति चाहिँ आजबाट सुरु भइसकेको छ। 79 10 महिना 1 गते माघ 1 गतेसम्म चाहिँ तपाईँले सिङ्गल दस्तुर र 10 महिना 8 गतेसम्म चाहिँ डबल दस्तुरमा चाहिँ तपाईँले इक्जामको लागि फर्म भर्न सक्नुहुन्छ। यति भन्छौँ र तपाईँले केही कुरा थप बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, हामी नेक्स्ट भिडियोमा त्यो कुराहरू समेट्नेछौँ। अब हामी छिट्टै यसको सिलेबस पनि लिएर आउँछौँ। नेपाली हेल्थ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र अब हामी नेक्स्ट भिडियो कस्तो खालको भिडियो ल्याउँदा ठिक होला कमेन्ट गर्नुहोला। नमस्ते, बाई।